दर्शकबिन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश ऐडी। आज हामी कैलारी गाउँपालिका वडा नम्बर 6 खरबखेरामा रहेको सरस्वती माध्यमिक विद्यालयमा पुगेका छौँ। यो विद्यालयबाट एसईई 2080 मा 59 जनाले परीक्षा दिएकोमा 3 जना मात्र उत्तीर्ण भएका छन्, जसको चाहिँ प्रतिशतमा निकाल्दा हुन्छ लगभग 6% हुन्छ। त्यसैले आज हामी यति कमजोर नतिजा किन आयो, वर्षभरि पढाएर 6% विद्यार्थी मात्र उत्तीर्ण गराउन सक्ने यी स्कुलहरूको समस्या के रहेछ, के कारणले गर्दा चाहिँ यति कमजोर नतिजा आउँछ यो स्कुलहरूको, विद्यालयहरूले के पढाउँछन्, खासमा चाहिँ कसरी पढाउँछन्, किन यति कमजोर नतिजा आउँछ, यो विषयमा आज हामी समीक्षा गर्नको लागि यो विद्यालयमा प्रवेश गर्दैछौँ। विद्यार्थी पास गर्नको लागि, अघिल्लो क्लास बढाउनको लागि, केही कुरा सिकाउनको लागि पढाउने हो। शिक्षकहरूलाई चाहिँ नेपाल सरकारले यत्रो तलब दिएर चाहिँ राखिरहेको छ, तर विद्यार्थी फेल भइरहेछन्। यी विद्यालयहरू भनेका विद्यार्थी पास गराउने ठाउँ हुन् कि विद्यार्थीलाई फेल गराउने, विद्यार्थीको भविष्य बर्बाद गर्ने, विद्यार्थीलाई चाहिँ विदेशी मुलुकहरूमा काम गर्नको लागि चाहिँ लगाउने एउटा अखडाको रूपमा चाहिँ यी विद्यालयहरू प्रयोग भएका छन्। किनभने यो विद्यालयबाट जबसम्म विद्यार्थी पास हुँदैनन् त्यति बेलासम्म माथिल्लो तहमा चाहिँ पढ्न पाउँदैन। त्यो पढ्न नपाइसकेपछि विद्यार्थीको रोजाइ के हुन्छ भन्दा सिधै विदेश हुन्छ रोजगारीको सिलसिलामा। त्यसैले आज हामी किन गुणस्तर खस्किरहेको छ शिक्षाको नेपालमा, यो गुणस्तर वृद्धि गर्नको लागि के गर्नुपर्छ भन्ने प्रश्नको जवाब खोज्नको लागि यो विद्यालयमा आएका छौँ। अब हामी कुराकानी गर्दैछौँ गणित विषय पढाउने शिक्षक चैतुराम चौधरी सरसँग। हार्दिक स्वागत छ सर हजुरलाई।
धन्यवाद सर।
सर, अघिल्लो वर्ष जम्मा 3 जना मात्र पास भए विद्यार्थी, तपाईँको गणित विषयमा कतिजना पास?
10 जना।
10 जना मात्र पास भएका छन् 59 जनामा, होइन? तपाईँहरू खासमा कसरी पढाउनुहुन्छ, के पढाउनुहुन्छ, विद्यार्थी चाहिँ किन फेल हुन्छ?
यसमा भन्नुपर्दाखेरि अब पढाउने कुराहरू हामीहरू पढाइराख्छौँ। अब यो फेल हुने कुरामा एउटै पक्षबाट नहुँदो रहेछ। हामीहरूले मेहनत मात्रै गरिदियो भने त्यसको मेन चाहिँ एप्लिकेसन गर्ने भनेको विद्यार्थीले हो। त्यसकारण चाहिँ हामीहरूले मेहनत गर्दा गर्दै पनि है अहिलेको उसमा 3 जनामा पनि हामीहरूले जो 10 जना पास भएछन् नि त्यसमा पनि हामीहरूले यदि पढाएको र उनीहरूको मेहनत अनुसार खास गरी हाम्रो क्याटेगोरीमा परेको भनेको 6-7 जना मात्रै हो। त्यही पनि 10 जना पास हुनु भनेको बढी नै मान्नुपर्छ।
ए 10 जना पास हुनुपर्लाई बढी नै मान्नुपर्छ सर। अनि खासमा किन विद्यार्थीहरूको मेहनतै छैन कि यसमा विद्यार्थीलाई चाहिँ पढाइप्रति उत्प्रेरित गर्ने, पढाइप्रति चाहिँ उनीहरूलाई आकर्षित गर्ने तपाईँहरूले सक्नु भएको छैन कि तपाईँहरू आफ्नो कमजोरी लुकाउनुको लागि विद्यार्थीको कमजोरी देखाउनुहुन्छ कि के हो यो कुरा? यसरी त पत्याउन सकिँदैन नि त। 365 दिन पढाएर अनि विद्यार्थीलाई चाहिँ 10 जना पास हुनु पनि अलिकति बढी हो भन्नुभयो तपाईँले, होइन? यो त अलिकति सुहाएन नि।
यो यस्तो हो, अब अभिभावकले पनि विचार गर्नुपर्छ है, हामीहरूले मात्रै गरेर भएन। हामीहरू पटक पटक पनि भन्छौँ। अब म्याथको एक त के हुन्छ, प्र्याक्टिकल्ली विषय हो, प्र्याक्टिस गरेन भने पनि हुँदैन। र मैले के गर्छु भने 10मा पढाउँछु। अहिले पनि अब मैले पटक पटक पनि तपाईँहरू दुना घोक्नुहोस् दुना घोक्नुहोस्, अहिले पनि सोध्यो भने कसैले 7 का आउँदैन, कसैका 3 का आउँदैन होइन। अब मैले माथिल्लो क्लासमा पढाउने भएपछि दुना भनेको त अब हजुरलाई पनि थाहा होला, 1-2 क्लासतिर सिक्ने हो। अब भिन्नको जोड घटाउ 6-7 तिर सिक्ने हो होइन। त्यही कुरा नहुँदाखेरि र अहिले पनि मैले यिनीहरूलाई लगभग बेसिक कुराहरू नै 1-2 क्लासबाट नै सिकाइराखेको हुन्छु। त्यही पनि मैले जो मेहनत गरे अनुसार चाहिँ त्यति चाहिँ मेहनत गरेको देखिनँ हो। अभिभावकहरूसँग पनि त्यति उनीहरूले आफ्ना छोराछोरीप्रति त्यति चासो भएको देखेन होइन। अब हाम्रो
यो ठिक छ सर, शिक्षकहरूको गल्ती छैन। म धेरै विद्यालयहरूमा पुग्दाखेरि के पाएँ भने शिक्षकहरूको गल्ती छैन, शिक्षकहरूले मेहनत गरिराख्नु भएको छ, पढाइराख्नु पनि भएको छ, तर विद्यार्थी मेहनत गर्दैनन्, अभिभावकको पनि मेहनत छैन भन्ने कुरा सुन्यो। अब यो परिवेशमा भन्दाखेरि अभिभावक त सबैका चाहिँ मानौ न एउटा बुवा र आमामध्ये बुवा चाहिँ प्राय बाहिर नै हुनुहुन्छ अहिले, सबैको चाहिँ एउटा आर्थिक जोहो गर्नको लागि, र घरमा आमाहरू चाहिँ एउटा भनौँ न महिलाहरू चाहिँ बस्नुहुन्छ, उहाँहरूले चाहिँ सबै कुरा व्यवस्थापन गर्न सक्ने अवस्था पनि भएन। यो विद्यालयले अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने अनि विद्यार्थीलाई चाहिँ बढीभन्दा बढी विद्यालयमा राखेर चाहिँ पढाउनको लागि चाहिँ केही गर्यो कि गरेन अघिल्लो वर्ष?
त्यस्तो अहिलेसम्म खासै त्यस्तो प्रशासनले गरेको देख्दैन होइन। किनभने हामीहरूले पटक पटक पनि अभिभावक बोलाइदिनुहोस् होइन, अब पत्र काटिएको छैन। हामीहरू 2-3 चोटि फेरि बैठक बसिसकेको छ त्यो होइन, हाम्रो माइनटमा छ, त्यो नबोलाइदिएपछि गाह्रो हुन्छ। कतिपल्ट अब त्यस्ता विभिन्न यो जस्तै गरौँ भने कतिपल्ट खर्चको पनि हुन्छ, अब खर्च लाग्छ भन्ने अब खोइ अब आफ्नो जेबाट जान्छ भन्ने जस्तो पनि हुन्छ। अहिले पनि हामीहरू यो के भन्छ त्रैमासिक इक्जाम 27 देखि आउँदैछ, अनि हामीहरू टेस्ट लिने होइन क्लासमा आफ्नै विषयको भनेर पनि अघि छलफल गर्दै थियो। अनि त्यो गर्दा पनि अब लगभग होइन पेपर कम्तीमा पनि पेपर अब धेरै त यहाँ सार्न लगायो भने त टाइम लाग्छ, बरु फोटोकपी गरौँला, पेपर उपलब्ध गराइदिनु पर्यो भन्दाखेरि अलि अनखनाए जस्तो। अनि यस्तो प्रकारका कतिपल्ट हामीहरूले पहिला पनि पढाएकै हो है, धेरै वर्ष भयो।
अब हजुरलाई नि पढाएको थाहा होला कस्तो पढाउँथे होइन। अनि त्यसपछि पहिला पनि हाम्रो फुलबारी स्रोत केन्द्र हुँदाखेरि स्कुल टपै हो है, अहिले पनि हामीहरू त्यही छौँ, अझै हामीहरू त्योभन्दा जान्नुपर्ने हो होइन, अझै हामीहरू सिकाएपछि त बढ्नुपर्ने हो नि त। त्यो गर्दा गर्दा पनि अब कतिपल्ट हुन्छ या यो योजनाको पनि कमी हुनसक्छ।
एकदमै ठ्याक्कै सरले चाहिँ एकदमै राम्रो कुरा भन्नुभएको छ। वास्तवमा मलाई पनि 9, 10 मा पढाउने उहाँ सरले नै हो र म मेरो ब्याचमा हुँदाखेरि यो स्कुलबाट चाहिँ सबैभन्दा बढी नम्बर ल्याएर चाहिँ म पास भएको थिएँ, योबाट फर्स्ट पनि भएको थिएँ। र म सरको मैले व्यक्तिगत उहाँको चाहिँ त्यो क्षमतामा त्यसमा चाहिँ उहाँ मलाई थाहा छ उहाँले राम्रो पढाउनुहुन्छ। तर एउटा शिक्षकले मात्र राम्रो पढाएर भएन, विद्यालयको प्रशासनले चाहिँ त्यसमा जिम्मेवारी भूमिका खेल्नुपर्छ। सरले भन्नुभयो जसरी अतिरिक्त कक्षाहरू सञ्चालन गरौँ भन्दा विद्यालय प्रशासनले साथ दिँदैन, व्यवस्थापन समितिले साथ दिँदैन भने कसरी गर्ने? विद्यार्थीलाई गणितको एक विषय मात्र स्कुलमा पढाएर एक पिरियड 45 मिनटको एउटा पिरियड मात्र पढाएर विद्यार्थी पास गर्न सकिँदैन, त्यसको लागि अतिरिक्त कक्षाहरू सञ्चालन गर्नुपर्छ। तर त्यो गरिएको छैन। विद्यार्थीबाट अभिभावक शुल्कको नाममा पैसा लिन्छ, तर त्यो केमा खर्च हुन्छ? त्यो केमा खर्च हुन्छ जो कि विद्यार्थीको अतिरिक्त कक्षा सञ्चालन गर्नको लागि त्यसलाई खर्च गरिँदैन भने त्यो केमा खर्च हुन्छ, कहाँ खर्च भइरहेछ? त्यो विद्यालयको पैसा जोगाएर कसलाई घर जग्गा घरेडी किन्नु छ, यो कसैको व्यक्तिगत सम्पत्ति त होइन नि। त्यसैले जति हुन्छ यो विद्यालयको आम्दानी चाहिँ विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधारको लागि चाहिँ खर्च गरिनुपर्ने हुन्छ। जुन कुरा सरले भनिसक्नुभयो कि विद्यालय प्रशासन र व्यवस्थापन समितिबाट हामीले भनेअनुसारका योजनाहरू चाहिँ ल्याइएको छैन। हार्दिक स्वागत सर।
धन्यवाद।
हजुरको विषयमा कक्षा 10 को परीक्षामा चाहिँ कति विद्यार्थी पास भयो?
मेरो चाहिँ विज्ञान विषयमा चाहिँ 58 विद्यार्थीमध्ये चाहिँ 21 जना विद्यार्थी चाहिँ पास भएका छन्।
21 जना। यसलाई तपाईँले 21 जना विद्यार्थी पास भएको छन् होइन, यसलाई अरू विषयको तुलनामा अलिकति राम्रै पनि सुनिन्छ, जस्तो गणितमा 10 विद्यार्थी मात्र पास भएका रहेछन् होइन। यसलाई तपाईँले आफूले एउटा विषय शिक्षकले पढाइराख्दाखेरि कतिको सन्तोष हुनुहुन्छ यसमा?
अरू विषयमा भन्दा पनि त ठिकै छ, तर सन्तुष्ट चाहिँ म छैन सर। योभन्दा पनि अलि राम्रो हुनुपर्ने हो होइन, सन्तुष्ट छैन।
हाम्रो नतिजालाई चाहिँ अझै राम्रो बनाउनुको लागि के गर्नु पर्ला? किन विद्यार्थी यति धेरै फेल भइरहेछन्? समग्रमा जस्तो तपाईँको विषयमा 21 जना पास भए पनि समग्रमा भन्ने हो भने यो विद्यालयमा जम्मा 3 जना मात्र विद्यार्थी पास भएको छैन होइन। यसलाई अझै राम्रो बनाउनुको लागि चाहिँ के गर्नु पर्ला र के के कुरामा हामी चुकिरहेछौँ?
अब यसमा के हुन्छ भनेपछि समग्र विद्यार्थीदेखि लिएर शिक्षकहरू, हामी व्यवस्थापन पक्षहरू भयो, अनि त्यसपछि अभिभावकहरू पनि सबै यो चौतर्फी सबैजनाले चाहिँ मेहनत गरेर हामीले गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हामीले कक्षामा पढाउँदाखेरि लेसन प्लानहरू चाहिँ युज गर्ने गरेको छ कि छैन सर, के छ?
लेसन प्लानहरू सर त हुँदैन, बनाएको छैन, यसरी चाहिँ समग्रमा कसैले पनि बनाएको छैन। अरू चाहिँ अब यसरी हामी चाहिँ प्रिपेयर भएर चाहिँ अब यसरी चाहिँ पढाउन आउँदाखेरि चाहिँ प्रिपेरिङहरू चाहिँ गर्ने चाहिँ छ हाम्रो।
अहिलेको समयमा आइसकेपछि विद्यालयको नतिजा किन खस्कियो भन्ने विषयमा हामी यस विद्यालयका प्रधानाध्यापक कुम्भराज भट्टसँग कुराकानी गर्न गइरहेका छौँ। जम्मा 59 जनामा 3 जना विद्यार्थी पास भएको छन्। त्यो भनेको पर्सेन्टको आधारमा भन्ने हो भने जम्मा 6% मात्र हो। खासमा तपाईँको नेतृत्वमा त यो विद्यालय त अहिले त असफल नै भयो नि। तपाईँ प्रधानाध्यापकको रूपमा बसिराख्दाखेरि असफल हुनुभयो नि सर।
म यस विद्यालयको प्रशासक भएको नाताले गर्दा, प्रधानाध्यापक भएको नाताले गर्दा मैले नतिजा खस्कँदोमा मेरो नैतिक जिम्मेवार हो, मैले त्यो स्वीकार्नुपर्छ त्यो कुराहरू। समग्रमा म मात्रै दोषी भएर मात्रै छैन, यो नतिजा खस्कनुको विविध कारणहरू छन्।
तपाईँको नजरमा सर 1 2 3 ठ्याक्कै भन्दाखेरि तपाईँले के बुझ्नु भएको छ, किन नतिजा कमजोर आयो?
अब विद्यार्थी सिरियस नभएर हजुरको अभिभावकले विद्यार्थीहरूको विविध वातावरण विद्यालयसँग गर्नुपर्ने सहकार्य नगरिदिएर, विद्यालयले पटकको पटक बोलाउँदा पनि विद्यालयमा उपस्थित नभइदिएर, साथसाथै अब केही केही पक्षहरूमा अब हाम्रा शिक्षक स्टाफका पनि कमी कमजोरी रहेर यो नतिजा अलिक कमजोर भएको हो जस्तो।
जस्तो अभिभावकको कुरा भन्नुभयो, अभिभावकको कुरा हाम्रो कैलारी गाउँपालिकाको समग्र ठाउँको यस्तै छ कि अभिभावकहरू चाहिँ विशेष गरेर अलिकति गरिब समुदायको भनौँ न, एउटा आर्थिक अवस्था कमजोर छ, उहाँहरू चाहिँ मजदुरीको लागि विभिन्न कुराले चाहिँ बाहिर बस्नुहुन्छ होइन। एउटा विद्यार्थीले तपाईँले भन्नुभयो पढाइप्रति आकर्षित भएन, विद्यार्थीलाई जस्तो मानौँ वृन्दावन हामी भनौँ न धार्मिक स्थलहरूतिर गयौँ, त्यहाँ गयौँ भने के हुन्छ भने उनीहरूको मन चाहिँ परिवर्तन हुन्छ र त्योप्रति एउटा सकारात्मक ऊर्जा आउँछ क्या। यो विद्यालय भनेको एउटा शिक्षाको मन्दिर हो। यो मन्दिरमा आइसकेपछि यहाँ नराम्रो मान्छे आए पनि त्यसको लागि चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, यहाँ बिग्रेको मान्छे आयो भने त्यसलाई सुधार्नुपर्छ, त्यसलाई परिवर्तन गराउनुपर्छ। त्यो जिम्मेवारी तपाईँहरूको हो। यहाँ चाहिँ राम्रो विद्यार्थीलाई ल्याएर त्यसलाई चाहिँ पढाएर पास गराउने होइन, तपाईँले नराम्रो विद्यार्थी नजान्ने विद्यार्थीलाई ल्याइसकेपछि त्यसलाई चाहिँ कसरी हुन्छ, तपाईँहरू भनेको एक प्रकारको विद्यार्थीलाई चाहिँ शिक्षा सिकाउने डक्टर हो। त्यो भूमिकामा तपाईँहरू देखिनु भएन। तपाईँहरूलाई चाहिँ खालि के भयो भने एउटा विद्यार्थी आयो, उसलाई पढायो, आफै पास भए ठिक छ, नभए केही छैन भन्ने मात्र भयो नि त सर। यो त तपाईँहरूले साँच्चीकै शिक्षक भनेको के हो, गुरु भन्ने शब्दको तपाईँहरूले चाहिँ एउटा मान मर्यादा चाहिँ राख्न सक्नु भएको छैन।
मलाई के लाग्छ भने यो प्रश्नको उत्तर त हजुरले आफैभित्र खोज्नुभयो भने हुन्छ, किनभने हजुरले 2-3 वर्ष यसै विद्यालयमा शिक्षण गरेर निस्कनु भएको हो। यहाँको परिस्थिति, यहाँको पेरिफेरी के छ, यो सम्पूर्ण कुरा हजुरलाई नितान्त थाहा छ। मभन्दा बढी अझै थाहा छ। तपाईँ यहाँको विद्यार्थी पनि हो, यहाँको अभिभावक पनि हो, यहाँ तपाईँले 2-3 वर्ष शिक्षण गरेको मान्छे पनि हो।
ठिक छ सर, मैले हजुरलाई रोकेँ, हजुरले यहाँनिर व्यक्तिगत कुरा ठ्याक्कै जोडिहाल्नु हो। दर्शक महानुभाव, मैले यहाँ लगभग 3 वर्ष मैले पढाएको पनि हो। मैले पढाउँदाखेरि विद्यार्थी कक्षा 8सम्म पढाउँथेँ, 3 वर्ष पढाउँदा विद्यार्थी पास गराउन नसक्ने अवस्था आएपछि मैले के बुझेँ भने मेरो लागि यो पेसा ठिक छैन, उपयुक्त छैन भनेर मैले पत्रकारिता क्षेत्र रोजेर म त्यतातिर सिफ्ट भएँ। यसको मतलब यदि मैले त्यो नैतिकता देखाएँ भने तपाईँले पनि त्यही नैतिकता देखाउन सक्नुहुन्छ कि तपाईँको नेतृत्वमा भएको विद्यालयमा विद्यार्थी पास भइरहेको छैनन् भने तपाईँ पनि मेरै जस्तो नैतिकता देखाएर चाहिँ यो पद छोड्ने हो कि अथवा के गर्ने हो, त्यो नैतिकता तपाईँले देखाउन सक्नुहुन्छ जुन नैतिकता मैले देखाएको छु।
नै ठिक छ, तपाईँको प्रश्नको लागि धन्यवाद। मैले हजुरले भन्ने बित्तिकै मैले यो पद छोडिहाल्नुपर्छ भन्ने चाहिँ होइन। अब गल्ती कमी कमजोरी के कस्तो छन् त्यसलाई सुधार गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरोमा म नितान्तै निरन्तर रूपमा लागिरहेको अवस्था पनि हो। भर्खरै हजुर यो विद्यालयमा छिर्दै गर्दाखेरि हामीले युनिट टेस्टको तयारी गर्दैछौँ। विद्यार्थीको गुणस्तर कसरी सुधार गर्न सकिन्छ, शिक्षामा कसरी सुधार ल्याउन सकिन्छ, हामीमा भएका कमी कमजोरीहरूलाई कसरी निराकरण गर्न सकिन्छ भनेर हामी एकदमै चिन्तित छौँ। म समग्र रूपमा यो संस्थाको प्रगतिको लागि म एकदम चिन्तित छु हजुरको,
यो चिन्तित भएर मात्र भएन सर, चिन्तित भएर मात्र भएन क्या। तपाईँहरू शिक्षक भएको पनि लामो समय भइसकेको छ, शिक्षा पेसामा लाग्यो लामो समय भइसकेको छ। तपाईँहरूको मुख्य काम भनेकै यही हो, पेसा भनेकै यही हो।
एकदम नितान्त
कसरी राम्रो तपाईँ एउटा तरकारी खेती गर्नुहुन्छ भने कसरी राम्रो तरकारी उत्पादन गर्ने भनेर चाहिँ विभिन्न विधिहरू प्रयोग गर्नुपर्छ, विभिन्न तरिकाहरू प्रयोग गर्नुपर्छ। तर हामी कुनै तरिका प्रयोग गर्दैनौँ, खालि त्यही युनिट टेस्ट लिने एउटा हुन्छ नि सामान्य गतिविधि, ती गर्दा त कहाँ नतिजा आउँछ सर। त्यही भएर तपाईँहरू असफल भइराख्नु भएको छ कि। किनभने यहाँ तपाईँले फेरि हामीले तपाईँकै विद्यालयको शिक्षकसँग कुराकानी गर्दाखेरि अतिरिक्त कक्षाको लागि चाहिँ सञ्चालन गरौँ भन्दा प्रशासनले चाहिँ हामीलाई सपोर्ट गरेन भन्ने कुरा पनि आएको छ सर।
नै, नितान्त नै नै
कमजोरी त तपाईँकै देखिएको छ कि यद्यपि तपाईँ त्यसलाई जसरी डिफेन्स गर्नुहोस् होइन, तर कमजोरी त धेरै कमजोरी देखियो क्या सर तपाईँको।
नै नै त्यो विषयमा म हजुर कहाँ आउँदैछु, पुग्दैछु हजुरको। मैले यो विषयमा तपाईँको अतिरिक्त कक्षा सञ्चालनको सवालमा मैले यहीँनिर हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, उहाँलाई बोलाएर नतिजा रिजल्ट पब्लिस हुने बित्तिकै मैले सम्पूर्ण शिक्षक स्टाफहरूको बैठक राखेर अब कसरी परीक्षामा सुधार ल्याउन सकिन्छ, कसरी हामीले गुणस्तर कायम गर्न सक्छौँ, यसको लागि विविध किसिमका हामीले निर्णय गरेका छौँ। त्यसको कार्यान्वयन पनि हामी लगत्तै गर्दैछौँ हजुरको। अनि उहाँसँग पनि मैले विद्यालय व्यवस्थापन समितिसँग पनि
होइन, तपाईँलाई मैले सर, तपाईँले यो वर्ष के गर्दै हुनुहुन्छ मैले त्यो सोधेको छैन। तपाईँले अघिल्लो वर्ष के गर्नुभयो, म यो वर्ष के गर्नुहुन्छ भन्ने कुरा त अब जोड्छु। त्योभन्दा पहिला गत वर्ष तपाईँले किन गर्नु सक्नु भएन? मेरो प्रश्न के हो भने तपाईँले गत वर्ष यी जे जे गर्नुपर्ने हो त्यो कुराहरू किन गर्नु सक्नु भएन? अतिरिक्त कक्षा किन सञ्चालन गर्नु सक्नु भएन? विद्यार्थीलाई चाहिँ राम्रो बनाउनुको लागि तपाईँले कक्षाहरू थप कक्षाहरू किन सञ्चालन गर्नु सक्नु भएन? विद्यार्थी किन पास भएनन् भन्ने मात्र मेरो प्रश्न हो। आगामी दिनको प्रश्न म तपाईँलाई केही समयपछि जोड्छु।
नै ठिक छ हजुरको। मैले के भन्यो भने हजुरको अघिल्लो वर्ष पनि हामीले तपाईँको दसैँ पछाडि लगत्तै 8 र 10 को अङ्ग्रेजी, गणित र विज्ञान विषयका अतिरिक्त कक्षाहरू सञ्चालन गरेकै हो सर। अब यहाँको वास्तुस्थिति, यहाँको वस्तुस्थिति, यहाँको परिस्थिति हजुरलाई सबै कुरा थाहा भएकै कुरा छ। हजुर एउटा मिडियाकर्मी, अन्य एडिसनल कुराहरू म तपाईँसँग नखोलौँ। यहाँ विविध किसिमका अरू समस्या पनि रहेका छन्।
के समस्या छन् सर? आज तपाईँ प्रश्न पार्नुहोस्, तपाईँ प्रश्न पार्नुहोस् के समस्या छ यो। होइन सर, तपाईँले प्रश्न पार्नुपर्छ। तपाईँ समस्या हुनुहुन्छ, तपाईँभित्र समस्या छन् भने तपाईँ समस्याभित्र चाहिँ दबिएर बस्ने होइन, तपाईँले त्यो समस्या भन्नुहोस्। हामीले तपाईँको समस्या समाधानको लागि के गर्न सक्छौँ कि एउटा विद्यालयको प्रधानाध्यापक जस्तो व्यक्ति, प्रधानाध्यापक पदमा बसेको व्यक्ति चाहिँ विद्यालयभित्र होलान्, तपाईँलाई विभिन्न समस्या होलान्, ती समस्यालाई पनि हामी चिरफार गर्नुपर्छ। किनभने हामी विद्यालयसम्म आउनुको उद्देश्य भनेको यहाँ तपाईँले चाहिँ एसईईमा किन विद्यार्थी पास गर्नु भएन भनेर प्रश्न गर्नको लागि मात्र होइन, तपाईँका यी के छन् खास कारण पत्ता लगाउनको लागि हो। तपाईँले के समस्या छ, तपाईँले समस्या भन्नुभयो, के समस्या छन् स्पष्ट पार्नुहोस् सर।
ठिक छ, म तपाईँहरूले धेरै जसो थाहा पाइसक्नु भएको छ। म धेरै कुराको चेपुवामा छु। यहाँ स्टाफहरू मिलाउन नसकेको अवस्थामा यताउता समस्या, स्कुलको विविध कुरा देखाएर मेरो यहाँ विविध किसिमको अब विवेश लगायतले अलिकति समस्यापूर्ण तरिकाले अब हाम्रो सरुवाको कुरो पनि चल्दैछ हजुरको, होइन कि
किन सरुवा हुँदैछ? तपाईँ विद्यालयको प्रधानाध्यापक किन सरुवा हुँदैछ सर?
नै? म पनि त्यही चाहन्थेँ, सरुवा नहोस् भन्न चाहन्थेँ। अब यो त्यस्तै किसिमको परिस्थिति यहाँ सिर्जना भएको छ।
सिर्जना भएको हो कि तपाईँले सिर्जना गर्नुभएको हो कि तपाईँ आफ्नो पदीय जिम्मेवारीमा एउटा त्यसलाई प्रखर रूपमा चाहिँ प्रस्तुत हुन नसक्नु भएको हो कि अथवा के हो? तपाईँ चेपुमा पर्नु भएको हो कि तपाईँलाई पारेको हो?
म चेपुमा परेको हो जस्तो लाग्छ हजुरको, होइन? पारे
भनेको तपाईँले राम्रै गर्दै हुनुहुन्थ्यो, तर व्यवस्थापन समिति अरूले चेपुमा पारे तपाईँले।
ठिक छ, मैले आफ्नो तरिकाले मैले गरे जस्तो लाग्छ हजुरको होइन। अब समग्र विद्यालयको गुणस्तर वृद्धिको लागि मेरो तर्फबाट म एकदमै लागिरहेको अवस्था पनि हो। हजुरले विगतका कुरा सोध्नुभयो, विगतका वर्षहरूमा पनि हामीले गत वर्ष पनि एडिसनल शैक्षिक सत्र 2080मा पनि एडिसनल कक्षा सञ्चालन गरेकै हो। अब त्यसमा सबै विद्यार्थीहरू सहभागी हुन नसक्नु अब यो मेरो प्रशासक भएको नाताले मेरो जिम्मेवारी होइन जस्तो लाग्छ। किन भन्नु होला भने त्यो त विद्यार्थीलाई विद्यालयमा अतिरिक्त कक्षामा सहभागी गराउनु त अभिभावकको जिम्मेवारी हो नि, होइन? न्यून
एउटा सर तपाईँको सोचाइमा त्यो होला, तर मेरो सोचाइमा र अहिलेको जुन परिपाटी छ त्यो अनुसार म त्यो कुरा चाहिँ मान्दैन। किनभने विद्यार्थीलाई चाहिँ विद्यार्थी भनेको काँचो माटो, त्यो काँचो माटोलाई चाहिँ कस्तो मूर्तिमा ढाल्ने त्यो विद्यालयका शिक्षक र प्रधानाध्यापकको बढी त्यसमा भूमिका हुन्छ। तपाईँले त्यो एउटा सर एउटा विद्यार्थीलाई चाहिँ कसरी हुन्छ यहाँ मोटिभेसनल स्पिकर ल्याएर यहाँ उनीहरूलाई चाहिँ एउटा मनस्थिति परिवर्तन गर्ने खालका कार्यक्रम सञ्चालन गर्ने कि एउटा विद्यार्थीको सोचाइ परिवर्तन गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने कि कसरी हुन्छ विद्यार्थीलाई चाहिँ पढाइप्रति आकर्षित गर्ने खालका कार्यक्रम तपाईँले सञ्चालन गर्नुपर्छ। तपाईँहरूले चाहिँ खालि कोर्समा दिएको कुरा पढाउने मात्र होइन, तपाईँले पहिला त विद्यार्थीको दिमाग ठिक पार्नुपर्छ। त्यो दिमाग चाहिँ उहाँहरूको सोचाइमा सकारात्मक परिवर्तन ल्याएपछि बल्ल पढाउने कुरा हो नि। यसमा त तपाईँहरूले अलिकति फरक त कोही केही गर्दै गर्नु भएन क्या।
मैले हजुरको फेरि कुरा दोहोऱ्याएँ, हजुरको कस्तो भन्नु होला भने विद्यार्थी पढाइप्रति जागरुक छैन।
त्यो बनाउने काम तपाईँहरूको कसरी हुन्छ सर? बनाउने काम तपाईँहरूको
हाम्रो हो सर, हामीले हर प्रयास गरेको छौँ सर, एकदमै प्रयास गरेको छौँ। हजुरले हाम्रो साइन्स ल्याब हेर्नुभयो, कम्प्युटर ल्याब हेर्नुभयो, भएन कस्तो के गर्नुभयो।
त्यो कम्प्युटर ल्याब, साइन्स ल्याब हेरेर सर मैले हजुरको कुरा काटेँ। यो दर्शकमान तपाईँले भर्खरै मात्र कक्षा 10मा हामीले चैतुराम चौधरी सरसँग कुरा गर्दाखेरि उहाँले के कुरा भन्नुभयो तपाईँले सुनिसक्नु भएको छ। किनभने उहाँले के भन्नुभएको छ भने प्रशासनबाट चाहिँ यो अतिरिक्त कक्षा सञ्चालनको लागि चाहिँ वास्ता गरिएन, उहाँहरूले चाहिँ सपोर्ट गर्नु भएन। अतिरिक्त कक्षा सञ्चालन गरौँ भन्दा परीक्षाको नजिक नजिक 1 महिना 2 महिना मात्र हतार हतारमा गर्ने, अनि त्यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ राम्रो तरिकाले नगर्ने, अलिकति विद्यालयको तर्फबाट चाहिँ पैसा खर्च गर्नु पऱ्यो भने पैसा खर्च गर्न तयार नहुने, अनि कसरी गर्ने भन्नुभयो सर? तपाईँले ढाँटेर हुँदैन नि, छलेर हुँदैन नि सर।
मैले प्रधानाध्यापक भएको नाताले मैले आफैले मात्रै मैले विद्यालयको पैसा खर्च गर्न मिल्दैन हजुरको। यसको लागि मैले विद्यालय व्यवस्थापन समितिसँग सहकार्य गर्नुपर्ने हुन्छ हजुरको, होइन?
ठिक छ, त्यो कुरा हामी व्यवस्थापन समितिसँग सोध्नेछौँ।
विद्यालय व्यवस्थापन समितिसँग सहकार्य गरेको हो। मैले पढाउने सम्पूर्ण विषयका विषयगत शिक्षकहरूलाई बोलाएर यहाँ बैठक गराएकै हो। विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई राखेर के गर्न सकिन्छ त भन्ने कुरा गरेकै हो हजुरको, है। अब त्यो पूर्ण रूपमा हुन सकेन हजुरको। न्यून अब कस्तो छ भन्नु होला भने यहाँ हाम्रो न्यून शुल्क पनि नतिर्ने, बाहिर गएर हजुरको एउटै विषयको 1,500-1,500 2-2 हजार पनि तिर्ने विद्यार्थी छन्।
त्यो त तपाईँहरूप्रति विश्वास पनि हुनु पऱ्यो नि त, तपाईँहरूप्रति विश्वास नभएर हो नि त, विश्वास दिलाउन सक्नु पऱ्यो नि विद्यार्थीलाई।
त्यो पनि मान्छौँ हजुरको। अब हामी प्रति सालभरि पढाउने हजुरको होइन, विश्वास त दिलाउन भर कोसिस गरेको हो हजुरको। अब विद्यार्थीले कसरी त्यहाँ सहभागी हुन सकेनन् त्यसको लागि चाहिँ हजुरको म हजुरलाई के भनौँ अब है।
यो कस्तो भयो भने हाम्रो चाहिँ बानी खासमा चाहिँ यो मैले बुझ्दाखेरि म धेरैवटा सामुदायिक विद्यालयमा पुगेँ। हामी शिक्षकहरू विद्यालय प्रशासनको विशेष गरेर मैले के बुझिरहेको छु भने विद्यालय प्रशासन र शिक्षकको बढी दोष देखिरहेको छु। यहाँ अभिभावकलाई दोष लगाएर पन्छिन खोज्नुहुन्छ, विद्यार्थीलाई दोष लगाएर होइन, विद्यार्थी आफै राम्रो पढ्ने भए त घरमै पनि पढिहाल्थ्यो नि, होइन र? एउटा कुरा एउटा विद्यार्थीको एउटा मनस्थिति चेन्ज गर्नको लागि चाहिँ एउटा राम्रो स्कुलमा पठायो भने चाहिँ उहाँहरू चाहिँ राम्रो पढ्ने, अनि सरकारी विद्यालयमा आउँदा चाहिँ नराम्रो पढ्ने भन्ने त हुँदैन पक्कै पनि। के हो भने उहाँहरूले चाहिँ खालि शिक्षकहरूले चाहिँ आफ्नो जागिर खाने भन्दा बाहेक केही पनि काम गर्नु भएको छैन क्या। 10 to 4 तपाईँहरूको एउटा शिक्षा ऐनले शिक्षा निर्देशिकाले के भन्छ भने क्लासमा जाँदाखेरि हाम्रो लेसन प्लान लिएर जानुपर्छ। लेसन प्लान तपाईँको शिक्षकले कसैले बनाएको छ अहिलेसम्म?
हाम्रोमा छैन सर, समग्र कैलाली गाउँपालिकामा सम्भव।
हो, यही कुराले कैलाली गाउँपालिकाको नतिजा 20% पनि पुगेको छैन तपाईँको सबभन्दा बढी ल्याउने।
हरेक शिक्षकले चाहिँ अब भोलि मैले कुन विषय पढाउने, कसरी पढाउने, मेन्टल रूपमा प्रिपेयर भएर सबै शिक्षक जानुहुन्छ, स्वयं म पनि जान्छु।
तर मेन्टल रूपमा प्रिपेयर भएको गएको त देखिएन नि त सर। यो त लिखित रूपमै तपाईँको शिक्षा ऐनले भनेको छ कि तपाईँ आफै भन्नुहोस्, भनेको छ कि छैन? क्लासमा जाँदाखेरि चाहिँ लेसन प्लान लिएर जानुपर्छ भन्ने कुरा भनेको छ कि छैन?
अब हजुरको भनेको छ हजुरको थ्योरिटिकल
भनेको छैन भने तपाईँले प्रशासन भएर चाहिँ किन उहाँहरूलाई चाहिँ त्यो लिएर जान सक्नु भने के आपत्ति छ? लेसन प्लान बनाउन अल्छी गर्ने, अनि कसरी विद्यार्थीको नतिजा राम्रो आउँछ, अनि दोष चाहिँ उता अभिभावकलाई उता विद्यार्थीलाई लगाउने, तपाईँको कमजोरी त आफ्नो यसरी छ त सर, यसलाई पनि स्वीकार्नुहोस् न फेरि।
ठिक छ, त्यो ठिक छ, मैले त्यो कुरा माने हजुरको। लेसन प्लानले मात्रै समग्रमा सम्पूर्ण शैक्षिक स्थिति सुधार आउँछ भन्ने कुरा पनि होइन। मैले हजुरलाई अघि नै भने सम्पूर्ण शिक्षकले भोलि मैले के पढाउने, कुन विषय पढाउने, मेरो विषयवस्तु के छ, त्यो विषयवस्तुमा मेन्टल रूपमा मानसिक रूपमा एकदम तयारी भएर आउने अवस्था छ। म स्वयं पनि आउँछु। मैले 5 विषय
तर त्यो देखिया छैन दर्शक। यहाँनिर फेरि हामीले कुरा गऱ्यौँ भने अलिकति मैले प्रमाण बिना बोल्दा अलिकति अभद्र खालको म अलि छुच्चो बोले जस्तो पनि लाग्ला, तर के छ भने हामी उहाँको मेन्टल कस्तो मेन्टलमा आउँछौँ भन्दा हामी कहिलेकाहीँ यो भनौँ न अब त्यो विभिन्न क्रियाकलाप गरेर हामी चाहिँ राति नसुतेको अनिदो भएको मान्छे पनि सिधै आएर क्लासमा कहिलेकाहीँ त राम्रोसँग मुख पनि नधोएर आएर क्लासमा पस्या पनि त्यो उदाहरणहरू विभिन्न देखिन्छन् होइन। यसमा चाहिँ अब एउटा कुरा त उहाँहरूले जतिसुकै यसलाई चाहिँ इन्कार गरे पनि लेसन प्लान चाहिँ नबनाउनु शिक्षकको सबभन्दा ठुलो गल्ती छ। विद्यार्थीलाई चाहिँ एउटै प्रश्न कुन तरिकाले याद गर्दा विद्यार्थीले बुझ्छ भन्ने कुरा त कम्तीमा सरकारले भनेको कुरा अनुसार त गरिदिनु पर्यो नि। सरकारले भनेको कुरा पनि नगर्ने अनि आफ्नो गल्ती पनि नमान्ने, विद्यार्थी र अभिभावकलाई मात्र दोष लगाएर चाहिँ अनि आफू चाहिँ उम्किन खोज्ने, यो खालको प्रवृत्तिले गर्दा नेपालको शिक्षा प्रणाली धराशयी भएको छ। यो गलत त भनेको छ नि सर मैले?
नै एकदम एकदम सही कुरा भन्नुभएको छ हजुरको। यो कुराहरूलाई हामीले एकदम शिरोधार्य गरेर आगामी दिनहरूमा लागू गर्ने नितान्त तपाईँहरूलाई प्रतिबद्धता म जनाउन चाहन्छु। म एउटा नितान्त शिक्षण पेसामा लागेको 12-15 वर्ष भइसक्यो हजुरको। म स्थायी रूपमा शिक्षण पेसामा प्रवेश गरेको पनि झन्डै 10 वर्ष पुग्दैछ। मैले पनि यो तपाईँको यी प्रश्नहरूबाट धेरै कुरा सिक्नु पर्नेछ। धेरै सिक्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले चेपुवामा परे भन्नुभएको छ। अब तपाईँ यो विद्यालयमा पहिला कुरा तपाईँ पदमा बस्ने नबस्ने, यसलाई चाहिँ राम्रो तरिकाले चलाउन सक्ने नसक्ने तपाईँ स्पष्ट हुनुपर्छ पहिला आफ्नो चाहिँ भिजनमा। तपाईँसँग स्पष्ट यो विद्यालय सुधार्छु, नतिजा राम्रो ल्याउँछु भन्ने भिजन छ कि छैन? तपाईँले भन्नुभयो सरुवाका कुरा आउँदैछन् भने यो विद्यालयलाई चाहिँ गाउँपालिकासँग शिक्षा शाखासँग पनि मेरो अनुरोध के छ भने तपाईँहरूले अनिर्णयको बन्दी चाहिँ कसैलाई पनि बनाउनु हुँदैन। यो वैशाखको पहिलो हप्ताभित्र अथवा वैशाखभित्रै गरिसक्नुपर्ने निर्णयहरू किन यति लामो लम्ब्याउँदैछन्? यो विद्यालयको बारेमा मैले पनि थोरै जानकारी पाएको छु। गाउँपालिकाको शिक्षा शाखाले चाहिँ उहाँहरूको र यहाँ शिक्षकहरूको विभिन्न विवादको विषयमा निर्णय गर्दैछ, तर 4 महिनासम्म के चाहिँ गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँले कुन चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएपछि गर्ने भन्ने थियो कि अथवा अब शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि गर्ने भन्ने हो कि किन यति लामो लम्बाइराख्नु भएको छ? गर्ने कुराहरू गरिहाल्नुपर्छ। समयको ख्याल गर्न नसक्दा हामी चुकिरहेछौँ। 4-4 महिनासम्म उहाँ अहिले हेड सर कुर्सीमा बसिराख्नु भएको छ, तर यो कुर्सी उहाँको चाहिँ हल्लिरहेको छ क्या। कति बेला म यसबाट जानुपर्ने हो कि यहाँ बस्न पाउने नपाउने, अथवा म चाहिँ एउटा बसे पनि सन्तुष्टिको साथमा चाहिँ उहाँ बस्न पाउनु भएको छैन। उहाँ आफैमा चयन छैन भने उहाँले कसरी राम्रोसँग काम गर्नुहुन्छ? यसमा चाहिँ तपाईँहरूले पनि व्यवस्थापन समितिले पनि सोचिदिनुपर्छ नि। एउटा कुरा कुनै पनि व्यक्ति कुर्सीमा बसिरहेको छ भने ढुक्कसँग बस्न पाए पो त्यसपछि काम गर्छ त। ढुक्कसँग बस्नै पाएको छैन, हरेक कुराको तनाव छ भने कसरी काम गर्ने? र त्यसको साथसाथै उहाँले चाहिँ फेरि अर्को कुरा उहाँको हाम्रो तर्फबाट भन्दाखेरि के हो भने उहाँले पनि त्यो धर्मराइरहेको कुर्सीमा चाहिँ हल्लिरहेको कुर्सीमा बसिराख्न आवश्यक पनि छैन नि त। उहाँ नबसेपछि त्यो कुर्सी नै नचल्ने, कुर्सी नै नरहने भन्ने कुरा त होइन नि। उहाँले पनि आफ्नो त्यहाँ चाहिँ कुर्सी अलिकति भनौँ न सङ्कटमा छ भने उहाँले आफैले राजीनामा दिएर हुन्छ कि अथवा कसरी हुन्छ, ल विद्यालय चलाउनुहोस् यदि म बस्न गाह्रो भएको छ भनेर उहाँले स्पष्ट पारिदिए पनि हुन्छ नि। विद्यालयको लागि चाहिँ तपाईँ कसैले सोचिराख्नु भएको छैन सर, यो सबैले चाहिँ आफ्नो स्वार्थ हेरिराख्नु भएको छ। यो कुरा भन्दाखेरि चाहिँ मैले होइन यसलाई तपाईँको के छ आपत्ति त छैन नि यो कुरामा?
नै विद्यालयको विद्यालय प्रशासकको कुर्सीसँग मेरो कुनै पनि लाभ छैन हजुरको। म त्यसमा कुनै पनि लोभी छैन। मैले यो विद्यालयको उन्नति र प्रगतिको लागि हर सम्भव मैले प्रयास गरेकै थिएँ। जो विद्यालय व्यवस्थापन समिति लगायत अन्य टिमहरूले जे जस्तो कुराहरू ल्याउनु भएको छ त्यो कुरामा म धेरै बोल्न चाहिनँ हजुरसँग। त्यो कुरामा म
तपाईँ मसँग होइन सर, तपाईँ पब्लिकली यो जनतालाई भन्दै हुनुहुन्छ है, मलाई होइन। म त खालि एउटा माध्यम मात्र हो, यो तपाईँको कुरा जनतासम्म पुर्याउने माध्यम मात्र हो। तपाईँले जनतालाई भन्नुहोस् के छ तपाईँको समस्या, सबैले सुनिराख्नु भएको छ। कैलारी गाउँपालिकामा यो भिडियो सबैले हेर्नुहुन्छ
नै यो प्रश्नको लागि सरी सर, म यो विधामा म तपाईँलाई धेरै कुराहरू भन्न चाहिनँ। अब जे जस्तो उहाँहरूले गर्नुभएको छ यो छिटो गरिदिए राम्रो, यति कुरा म तपाईँ
हो। मेरो पनि त्यही माग हो। उहाँको विषयमा, यो विद्यालयको प्रधानाध्यापकको विषयमा चाहिँ जे निर्णय हो त्यो छिटोभन्दा छिटो गरिदिनुपर्छ। यो शिक्षा शाखा प्रमुखज्यूले पनि कान खोलेर सुन्नु होला। हामी के छ भने 4 महिनालाई पनि हामीले सामान्य छोटो समय लिन्छौँ, तर समय भनेको 1 मिनट पनि धेरै ठुलो हुन्छ। जति बेला चाहिँ मान्छे हस्पिटलमा तडपिरहेको हुन्छ नि त्यति बेला 1 मिनट 60 सेकेन्ड भने पनि धेरै लामो हुन्छ। त्यसैले समयको महत्त्व चाहिँ बुझ्नुपर्छ। समयको महत्त्व बुझ्न नसक्दा आज कैलारी गाउँपालिकाको शिक्षा क्षेत्र धराशयी भएको छ, विद्यार्थीहरू पास नहुन सक्ने अवस्था भएको छ। अहिले चाहिँ अरू ठाउँका विद्यार्थीहरूले भनौँ न अन्य ठाउँका विद्यार्थीहरूले चाहिँ तपाईँको राम्रो राम्रो सब्जेक्ट पढ्नको लागि चाहिँ मेहनत गरिरहेका छन्, विभिन्न टेक्निकल कुराहरू, विभिन्न अनुसन्धानका कुराहरूमा जोड दिइरहेछन् भने हामी विद्यार्थी पास गराउनको लागि पनि यहाँ वर्षभरि छलफल गर्नुपर्ने, मिडियाहरू आएर झकझकाइदिनुपर्ने यस्तो बाध्यता सिर्जना भएको छ। यो तपाईँहरूको 10 to 4 काम गरेर ठिकै गरिराख्नु भएको छ जस्तो लाग्यो होला, तर तपाईँहरूले ठिक गरिराख्नु भएको छैन, यो एकदमै गलत भइरहेको छ। ठिक छ, मैले उहाँसँग धेरै कुराहरू गरेन किनभने उहाँले भनिहाल्नुभयो आफै पनि म समस्यामा छु, चेपुवामा परेको छु भन्नुभयो। अब त्यो हामी त्यो थप विषय चाहिँ अब व्यवस्थापन समितिका अध्यक्षसँग चाहिँ कुराकानी गर्नेछौँ। हजुरलाई धन्यवाद छ सर।
एकदम हजुरहरूलाई पनि धन्यवाद, मेरो विचार राख्ने वातावरण दिनुभयो, मलाई विचार राख्ने केही समय उपलब्ध गराइदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले पनि उहाँले के कति कामहरू गर्नुभयो, नतिजा यस्तो छ, के काम गर्नु भएन, किन काम गर्नु भएन, यी लगायतका विषयमा हामी प्रश्न गर्नको लागि यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रूपलाल डगौरासँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। तपाईँ खासमा विद्यालय व्यवस्थापन समितिमा किन आउनु भएको, तपाईँ अध्यक्ष बन्दै गर्दाखेरि के गर्छु भनेर व्यवस्थापन समितिमा आउनुभएको?
अब जनताले मलाई चुने होइन सर। अब यो विद्यालय राम्रो बनाउँछु, राम्रो गर्छु, राम्रो व्यवस्था समिति गराइदिन्छु, शिक्षक पठन पाठन राम्रो हो भनेर मलाई चुनेको हुन् सर।
तर तपाईँ आइसकेपछि त यहाँ त स्कुलको माहौल त झनै बिग्रियो, स्कुल त झनै खत्तम भयो, रूपलाल चौधरी अध्यक्ष बनेपछि त स्कुल त डामाडोल भयो भनेर चाहिँ बाहिर सबैले त्यही हल्ला छ। तपाईँ किन बिगार्नु भयो स्कुल?
त मैले कहाँ बिगार्दा, मेरो पढाइ मैले त पढाउने होइन सर, मैले व्यवस्था समितिले व्यवस्था गरिदिने।
सुन्नु, तपाईँको काम भनेको प्रधानाध्यापकलाई चाहिँ आवश्यक निर्देशन दिने, शिक्षकहरू बिचमा भएको अलिकति केही गडबडीहरू छन् उहाँहरूको त्यो मिलाइदिने, त्यो सम्पूर्ण व्यवस्थापन गरिदिने काम त्यो त्यसैको लागि तपाईँलाई चुन्या हो कि, नत्र तपाईँलाई किन आवश्यक थियो यहाँ हेडमास्टर हुँदाहुँदै तपाईँको आवश्यकता किन पर्थ्यो? तपाईँले आफ्नो भूमिकामा तपाईँ प्रष्ट हुनै सक्नु भएन।
यस्तो हो कि सर, यसको लागि मैले पहल गरेकै हुँ, पटक पटक उहाँहरूलाई सरहरूले मिलाउने कोसिस गरेँ हुँ, सबै गरेँ हुँ। यसको जुन वातावरण मिलाउन सक्नु भएन भन्नुभयो, ठिक छ, राम्रो गऱ्यौँ, हामी गर्छौँ। मैले भर्खर 1-1.5 वर्ष भयो यो सम्हालेको अध्यक्ष बनेको। त्यसपछि यसको वातावरण कसो छ के छ, शिक्षक राम्रो पढाइ भइरहेछ, अभिभावक यिनीहरू सबै शिक्षक गरिरहेको थिए। अब पहिलाको दाँजोमा कसरी 9देखि 1देखि 10सम्म पढाउने हो, अब त्यहाँदेखि पहिलाको दाँजोमा के थियो, लकडाउन सुनेको कुरा है, बिचमा लकडाउन भयो, 4 क्लास पढ्नेलाई 5 क्लास बनाएँ, 5 क्लास फेल भएको विद्यार्थीलाई बनाएँ। यो गर्दा गर्दै 10 क्लासमा म प्रत्येक कोठामा पनि गएँ, आफ्नो नाम पनि लेख्न आउँदैन, 8का 9का 10का प्रत्येक विद्यार्थीलाई भने आफ्नो नाम, ठेगाना, अभिभावकको नाम, फोन नम्बर दियो भनेर। त्यस्तो भन्यो भने लकडाउनको कारणले हो कि के हो कि कसरी पहिला यो सरकारी नियम, सरकारको नीति नियम हो कि 2 वर्ष लकडाउन हुँदाखेरि यसको असर अब पर्न देखिरहेछ, देखि मेरो मनले महसुस लागिरहेछ।
यो लकडाउन तपाईँको स्कुलको लागि मात्र लागेको होइन, देशभरिका अरू विद्यालयहरूको नतिजा धेरै राम्रो छ। कम्तीमा 59 जनामा 3 जना 6% नतिजा, 6 भनेको 100मा 6 जना मात्र पास हुनु भने तपाईँको लागि मात्र लकडाउन लागेछ, तपाईँलाई मात्र यो यस्ता समस्या आएछन्। यो खासमा आफ्ना कमजोरी लुकाउन तपाईँहरू किन अरूलाई दोष पन्छ्याउनुहुन्छ? बिचरा कहिले कोरोनालाई दोष लाग्छ, कहिले अभिभावकलाई दोष लाग्छ, कहिले विद्यार्थीलाई दोष लाग्छ। यो दोषै लाउनु मात्र कसो? तपाईँहरू यहाँ ट्रेनिङ लिनुहुन्छ कि यो दोष लाउने सरकारी विद्यालयमा आइसकेपछि? आफ्नो कमजोरी तपाईँ पहिला सबभन्दा पहिला अरूलाई औँला उठाउनुभन्दा पहिला आफू कति आफ्नो भूमिकामा म चुस्त दुरुस्त छु भन्ने कुरा तपाईँले बुझ्नु भएको छ, त्यो अनुभव महसुस गर्नुभएको छ?
नै यस्तो छ सर। अब त्यो सुरुदेखि 1देखि 10सम्म जाँदाखेरि अब नजिक त अब देख्यौ नि त, हामी त भर्खर 1.5 वर्ष भयो हाम्रो यहाँ गर्दाखेरि, पोहोर साल एउटै मात्र पास भएको थियो एसईई परीक्षामा।
1.5 वर्षको नतिजा हेर्ने हो भने तपाईँ असफल अध्यक्ष हो। तपाईँ अध्यक्ष पदमा बसिराख्नु कतिको जायज ठान्नुहुन्छ? तपाईँ असफल हो। विद्यालयभित्रको माहौल चाहिँ शिक्षकहरू बिचमा तपाईँको यहाँ द्वन्द्व छ, विद्यालयको नतिजा कमजोर आएको छ, तपाईँ यहाँ म मिलाउँदैछु गर्दैछु गर्दैछु भन्नुहुन्छ, दोष अरूलाई लाउनुहुन्छ, तपाईँ असफल हो। तपाईँ यो अध्यक्ष पदमै बस्नको लागि अब कतिको जायज ठान्नुहुन्छ? काम गर्न सक्नुहुन्छ भने पद लिने हो, काम गर्न नसक्ने मान्छेले किन पद लिने?
यसको पहल त गरेकै छौँ सर, मिलाउन धेरै कोसिस गरे हो मैले, 1.5 वर्ष 1 वर्ष भनेको भने
गरेछु गर्दैछु भनेर हेर्नुहोस् सर, यो भनेको सुन्नुहोस्, यो भनेको तपाईँहरूको यो व्यापार गर्ने ठाउँ, यो रोड बनाउने ठाउँ, घरहरू बनाउने ठाउँ होइन नि सर, यो त विद्यार्थीको भविष्य बनाउने ठाउँ हो। यो विद्यार्थी, यो देश नेपाललाई चाहिँ भोलि सम्हाल्नुपर्ने विद्यार्थीहरू, नेपालको प्रधानमन्त्री भोलि यही विद्यालयमा पनि पढेको हुनसक्छ, भोलि यो देशको डाक्टर यो विद्यालयमा हुनसक्छ, खेलाडी यहाँ हुनसक्छ। अनि तपाईँहरूले अहिले जो विद्यार्थी अहिले 10मा 9 10मा पढिरहेछ, उनीहरू पढिरहेको समयमा तपाईँहरूले यस्तो लापरवाही गर्नुभयो, गर्दैछौँ गर्दैछौँ भनेर चाहिँ यो समय टाल्नुभयो भने ती विद्यार्थीहरूको भविष्यमा के हुन्छ? खेलवाड हुन्छ। तपाईँहरू किन यो शिक्षा क्षेत्र भनेको खेलाची गर्ने विषय, ढिलासुस्ती गर्ने विषय त्यो क्षेत्र होइन नि सर। यो त
यसको लागि धेरै यो वर्षदेखि शैक्षिक सत्रदेखि धेरै हामी मेहनत गरेछौँ, शिक्षक पनि लागेकै छन्, सबैले एकदम एकजुट लागेका छौँ, अभिभावकलाई पनि बोलाएछौँ, अभिभावक गरिरहेछन्, विद्यार्थी पनि लगनशील भइरहेछन्। हजुरको
त्यो भइराखेका छन् भनेर कुन स्कुलको भइरहेछन्? यो सरस्वती माविमा त त्यो कुरा हामीले देखाएको छैनौँ, नतिजाले देखाएको छैन, कुन स्कुलको भइरहेछन् सर? तपाईँले कुन स्कुलको कुरा गर्दै हुनुहुन्छ?
यही सरस्वती माविको कुरा गरिरहेछौँ।
तपाईँले पुरै झुट बोल्दै हुनुहुन्छ। हामीले तपाईँसँग आउनुभन्दा पहिला यहाँको शिक्षकलाई बुझाएको छौँ, यहाँको अभिभावकसँग बुझाएको छौँ, यो विद्यालयको बारेमा पुरा जानकारी लिएर मात्र हामी विद्यालयभित्र प्रवेश गरिरहेको छौँ। तपाईँले सरासर झुट बोल्दै हुनुहुन्छ कि तपाईँलाई थाहा छैन? तपाईँ विद्यालय महिनामा कतिचोटि आउनुहुन्छ?
महिनामा त कहाँ दिनदिनै आइरहेको छौँ यहाँ त म, हजुर म दिनदिनै आइरहेको छु, भनिरहेको छु, कोठा शिक्षक कोठामा विद्यार्थी कोठामा जान्छु, सबै गर्छौँ, पढ्छन् यिनीहरू सबै। अब तुरुन्तैको तुरुन्तै सिएससी परीक्षा तुरुन्तै पास हुन्छन्, पोहोर 1देखि 10सम्म अहिले 10 वर्षपछि पो याद हुन्छ, 10 वर्षपछि पो एसईई परीक्षा कति हुन्छ के हुन्छ। अब भर्खर 1.5 वर्षमा
तपाईँ भर्खर 1.5 वर्ष होइन, तपाईँको आधा कार्यकाल भयो। तपाईँ 3 वर्षको लागि आउनुभयो यहाँ, तपाईँको 1.5 वर्ष, अब यहाँ त्यसपछि 5 वर्ष, त्यसपछि 10 वर्ष नतिजा आउने होइन यहाँ। यहाँ त 1.5 वर्ष भनेको आधा वर्ष, आधा समय बितिसक्यो। आधा समयमा त तपाईँ त जिरो काम, केही पनि प्रगति भएको छैन नि।
यस्तो छ सर, त्यो 1 वर्ष त हामी मिलाउन लाग्यौँ, सरहरूलाई स्टाफ मिलाउँ, यो गरौँ, गर्दै गर्दै यिनीहरू राम्रै बनाए, सब गरे। यो शिक्षक
अनि मिलाउँदैछु भन्नुभयो त खै त अहिलेसम्म उहाँ हेड सरले त्यस्तो कुरा गर्नुहुन्छ कि मिलेकै छैन यहाँ त। यो हेर्दाखेरि त तपाईँ कमजोरी देखियो त। उहाँ हेड सरले भर्खरै भन्नुभयो मिलिरहेको छैन, अझै कहाँ गाउँपालिका शिक्षा समितिमा चाहिँ निर्णय हुन सकेको छैन, अझै कुराकानी मिलेको छैन, म चेपुवामा पऱ्यो भनेर तपाईँको हेड सरले भन्ने, तपाईँले चाहिँ म 1.5 वर्षदेखि मिलाउँदैछु मिलाउँदैछु, 1 वर्ष लाग्यो मिलाउन, के मिलाउनु भयो तपाईँले खासमा?
यहाँ सुन्नुहोस्, मैले सबै अभिभावकलाई बोलाएर सबलाई भनेर गाउँपालिकालाई चैत 18 गते मैले यहाँ एउटा मिलेनन्, नमिलेपछि अब यो अभिभावक भेला गरेर खुलवा के अरे गाउँपालिकामा दियौँ हामीले निर्णय लेखेर। शैक्षिक सत्रदेखि हामीलाई दोस्रो प्रवाह पठाइदिन्छु भनेर भन्दै बिनी सरले गर्दै गर्दै के अरे ऊ बनाउँछु के
त्यो एउटा कुरा सर, दोस्रो प्रह बनाउने बिनीले होइन, प्रह बनाउने अधिकार विद्यालय व्यवस्थापन समितिलाई हुन्छ, तपाईँलाई हुन्छ। तपाईँले चाहेको व्यक्ति यहाँ प्रह बन्न सक्छ। तपाईँलाई अहिलेको प्रह चाहिँ कुम्भराज भट्ट मन परेको छैन, उहाँले काम गर्न सकेको छैन जस्तो लाग्छ भने तपाईँ उहाँलाई हटाएर अर्को व्यक्तिलाई प्रह बनाउनु तपाईँलाई के आपत्ति भयो, किन सक्नु भएको छैन? आफ्नो हातमा भएको अधिकार प्रयोग गर्न नसक्ने, आफ्नो हातमा चाहिँ बन्दुक राखेर तपाईँ अरूलाई चाहिँ चक्कु चलाइदिन अनुरोध गर्ने, अनि त्यसरी कसरी हुन्छ त?
हटाउने भयो होइन, हामीले सर्व माग्यो हो दुईटैको खरक सर र उनलाई। बिनी सरले के भन्नुभयो भने शैक्षिक सत्रदेखि दुईटैलाई हामी सारिदिन्छौँ, अब राम्रो व्यवस्था गर्छौँ, तपाईँ धेरै लागु पर्ने रहेछ। अब सुनेको कुरा हो, अब 4 महिनापछि अब हामी आउँछन् भनेर भन्न लाग्नुभएछ। यसको लागि तत्पर छौँ, मैले गरिरहेछौँ। अब उहाँ गाउँपालिकाले नै दिएन भने त अब हामी के लाग्यो त, अब जबरजस्ती देऊ कि देऊ देऊ कि त दिनदिनै फोन गरिरहेको छु मैले उहाँहरूलाई। अब पढाउने कुरा उहाँ शिक्षकहरूको हो, मैले पढाउने होइन सर। शिक्षकहरू कसरी पढाइरहेछन् अहिले भर्खरै
ठिक छ, पढाउने कुरा उहाँहरूको। अर्को कुरा पढाउनको लागि वातावरण मिलाइदिने कुरा भनेको व्यवस्थापन समिति हो। सरले तपाईँले भर्खरै सुन्नु भएको छ, सरले के भन्नुभएको छ भने अतिरिक्त कक्षा सञ्चालन गरौँ, त्यसको लागि चाहिँ अलिकति बजेट थप्नु भन्दाखेरि चाहिँ व्यवस्थापन समितिले नमान्ने, तपाईँहरू चाहिँ अतिरिक्त कक्षा सञ्चालन गर्न नदिने, उहाँहरूलाई सपोर्ट नगर्ने भनौँ न, अनि कसरी राम्रो नतिजा आउँछ?
नै त्यो कुरा ठिक छ, कुरा निकाले थोरै पैसा लिएर हामी यहाँ बनाउँछौँ, हामी बैठक पनि बस्यौँ, बैठक बसेर यो निकाल्छौँ। यो 2 रुपियाँ खर्च स्कुलबाट नै खर्च गरौँ कि विद्यालयबाट केही न केही हाम्रो पेट्रोल खर्च त आओस्। उहाँ 1000 रुपियाँ पढाउँछन् भने यहाँ 200-300 रुपियाँ पेट्रोल खर्च गरेरबाट यहीँ हामी त प्रत्येक विद्यार्थीलाई भनेछौँ यहाँ आउने भनेर, पढ्न आउन पनि आइरहेछन्, 10-15 जना कतिजना पढाइरहेछन्, साँझ बिहान पढाउँछन्।
यो वर्षको कुरा गरे होइन, अघिल्लो वर्ष किन पढाउन सक्नु भएन?
अघिल्लो वर्षको अब मलाई थाहा थिएन सर, त्यो भर्खर के अरे 1 वर्ष भएको थियो, प्रशासनले भनेनन्, अघिल्लो त मलाई थाहा भएन कसरी।
तपाईँ अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, तपाईँलाई थाहा नभएर कसलाई थाहा हुन्छ? तब एउटा कुरा, हाम्रो सामुदायिक विद्यालयमा धेरै नतिजा बिग्रिनुको कारण यो पनि, विद्यालय समिति व्यवस्थापन समितिको अध्यक्ष बन्ने मान्छेले म के कारणले गर्दा पदमा जाँदैछु, मैले के गर्नुपर्ने हो भन्ने कुरा सिक्नको लागि मात्र 1 वर्ष लागेको छ। यहाँ उहाँले भनिराख्नु भएको छ 1 वर्ष 1.5 वर्षसम्म त भर्खर भर्खर भयो भन्नुभएको छ, अनि 3 वर्षको कार्यकालमा 1 वर्षसम्म भर्खर भर्खर सिक्ने लाग्छ भने बाँकी काम गर्ने कहिले? आफ्नो काम प्रष्ट मैले यो गर्ने हो भन्ने कुरा थाहा नभएको मान्छे समितिमा बस्नु चाहिँ किन आतुर भएको
मैले समाजले भने मैले के अरे अभिभावकले म बन्छु, अध्यक्ष म बन्छु भनेर मैले भनेकै होइन, समाजले चुने,
हो? देख्नुभयो, अब समाजले चुनेको मान्छेले व्यवस्थापन समितिको अध्यक्ष बनाएपछि यही हालत हुन्छ। अब यो विद्यालयमा के भन्ने, जब उहाँलाई अध्यक्ष बन्नै मन छैन भने समाजले किन अध्यक्ष बनाइदिएको? जबरजस्ती तपाईँहरूले आफ्ना छोराछोरीलाई फेल गराउनको लागि उहाँलाई स्कुलको अध्यक्ष बनाउनु भयो। यो ठाउँमा चाहिँ विद्यालयको लागि म काम गर्छु भन्ने मान्छे थिएन कि यहाँ राजनीति गर्न खोजेको विद्यालयमा? उहाँले आफैले भनिराख्नु भएको छ मेरो चाहना थिएन तैपनि मलाई बनाइदिएन। यहाँ कुन पार्टीको चाहिँ अध्यक्ष ल्याउनु पर्ने थियो? तपाईँ आइसक्नुभयो, तर तपाईँले खरो रूपमा अब काम गर्नुपर्छ। यो जनताका छोराछोरी पढ्ने विद्यालय हो, भविष्यका कर्णधारहरू, देशको भविष्य निर्माण गर्ने विद्यार्थीहरू पढ्ने ठाउँ हो यो। तपाईँहरूले चाहिँ यो राजनीति गरेर कसैलाई चाहिँ यहाँ कोटा पुर्याइदिनको लागि अध्यक्ष बन्ने अनि काम नगर्ने, विद्यालयमा व्यवस्थापन गर्न नसक्ने, यता आफ्नो गल्ती चाहिँ उता शिक्षक हेडमास्टर मिलेन, उता खडक सर मिलेन, उता फलानु मिलेन भन्दै आफू पन्छिने, यो गरेर हुन्छ। तपाईँले मिलाउन सक्नुपर्छ, मिलाउन सक्नुहुन्न भने तपाईँले राजीनामा दिएर छोड्नुपर्छ अध्यक्ष, किनभने यो कसैको चाहिँ यहाँ अध्यक्ष 3 वर्ष कार्यकाल बिताउनको लागि यो ट्रायल गर्ने ठाउँ होइन। तपाईँ कि त आफ्नो जिम्मेवारी लिन सक्नुहोस्, होइन भने तपाईँले छोड्नुपर्छ। यो
यो मैले जिम्मेवार लिन्छु। अब आउँछ गाउँपालिकाबाट दोस्रो शिक्षक,
गाउँपालिका होइन, प्र बनाउने अधिकार तपाईँको हो। यहाँ कुरा अट्केको भनेको प्र र ले शिक्षक मिलाउन नसकेर चाहिँ यो समस्या भइरहेको भने तपाईँले प्रलाई छिटो हटाइदिनुहोस्, कि त प्रलाई काम गर्न दिनुहोस् मजाले। किन यसरी चाहिँ यो अनिर्णयको बन्दी बनाएर राख्नु भएको?
म अन्य गराएको छैनौँ,
बिनीको काम प्र तोक्ने होइन।
बिनीको काम होइन, बिनीको हामीले मागेको कुरो त दिनु पऱ्यो त। उहाँ बिनी सरले हामीले शैक्षिक सत्रको मागिरहेको छौँ, पर जुन साल मैले अध्यक्ष बने त्यसै साल मैले भने यसै चाहिँ हाम्रो स्कुलमा भइरहेछ, हजुरले दिनुहोस्।
के माग्नु भएको छ तपाईँले?
यो उ गर्दाखेरि
के दिनुहोस्, के माग्नु भएको थियो हजुरले?
अध्यक्षलाई के अरे ऊ दिनुहोस्, शिक्षकलाई हाम्रो राम्रो शिक्षक दिनुहोस्, यो नेपाली विषय पनि राम्रो हुन्छ, हजुरले खुद यही स्कुलमा।
ए 20औं वर्षदेखि पढाइराखेका शिक्षक सेवा पास गरेर आएका शिक्षकहरू, उहाँ हेड सर आफै शिक्षक सेवाबाट नाम निकालेर आउनु भएको छ, खडक सरले मानौँ न तपाईँको 20 वर्षदेखि पढाइराख्नु भएको छ, अनि तपाईँलाई अझ तीभन्दा राम्रो शिक्षक चाहियो। आफू पहिला कस्तो छु सोच्नु पऱ्यो कि तपाईँले शिक्षक राम्रो खोज्ने हो?
अरे बाबा, स्कुल बनाउनलाई त शिक्षक राम्रो हुनु पर्यो त सर। शिक्षक अब त हजुर नै भन्नुहुन्छ अहिले कि यहाँ बटन बारन बनेन, के अरे हेड सरसँग भन्नुभयो हजुरले। अब मैले सक्षम भएँ अरे। अब यो आगामी अब 1.5 वर्षमा हामी जसरी पनि यो
मेरो तपाईँले प्रश्न बुझ्नु सर, पहिला मेरो प्रश्न तपाईँका शिक्षक के छन्, को कस्तो छन्, मलाई त्योसँग होइन। तपाईँले प्रको विषयमा चाहिँ विवाद भएको 4 महिना भइसक्यो। 4 महिनासम्म तपाईँले प्र छनौट गर्ने अधिकार तपाईँको हुन्छ। तपाईँले अनि आफ्नो अधिकार भएको कुरा तपाईँ बिनीलाई चाहिँ किन प्र अथवा यहाँ शिक्षक माग्दै हुनुहुन्छ? छन् शिक्षक, यिनै मध्येबाट राम्रो मान्छेलाई प्र बनाउनुहोस् न, तपाईँ चलाउनुहोस् न स्कुल, किन अरूलाई दोष पन्छ्याउँदै हुनुहुन्छ? त्यति मात्र भन्नु खोजेको। तपाईँले 4-4 महिनासम्म यो प्रको कुर्सीलाई चाहिँ हल्लाएर चाहिँ किन राख्नु भएको छ भन्न खोजेको कि उहाँलाई प्रश्नसँग काम गर्न दिनुहोस् कि तपाईँ विकल्प खोज्नुहोस्?
सर यस्तो
किन आफू चाहिँ निर्णय नगरेर अनि गाउँपालिकालाई किन दोष दिँदै हुनुहुन्छ?
नै, हामी कहाँ जाउँ त? गाउँपालिका त जाने हो, हामीले नसकेको कुरा हामी गाउँपालिका त दिने हो हजुरले। अब के हामी गाउँपालिकामा गएर यसरी गरौँ?
अब म तपाईँसँग धेरै कुरा गर्दैन, म गाउँपालिकालाई अहिले जान्दैन। तपाईँले विद्यालयमा अहिले जुन यो द्वन्द्वको स्थिति छ नि, यो स्थिति तपाईँ द्वन्द्वको स्थितिलाई समाधान गर्न सक्नुहुन्छ कि के गर्नुहुन्छ, कि यसलाई यत्तिकै चलाइराख्नुहुन्छ?
नै, यो सक्छौँ। गाउँपालिका यो फिक्स अब गाउँपालिकाले निर्णय गरेछ, उहाँबाट आउँछ।
अहिलेसम्म फिक्स भन्नुहोस् तपाईँ।
यसपछि त्यसपछि यसै मिडियाबाट म भन्न चाहन्छु, अभिभावक, विद्यार्थी अनि शिक्षक राम्रोसँग पढाइदिनु पर्यो, तिनैजनाले आउनु पर्यो। अभिभावक पनि यसै मिडियाबाट अभिभावक पनि सुन्नुपर्छ, अभिभावक पनि आउनु पर्यो।
अब तपाईँ 1.5 वर्ष कार्यकाल बाँकी छ। अब आउने 2081 सालको कक्षा 10 को परीक्षाको लागि, कक्षा 8 को परीक्षाको लागि कस्तो छ तयारी, के के गरेर चाहिँ उहाँहरूलाई राम्रो नतिजा ल्याउने तपाईँको प्लान छ?
म राम्रो गर्ने प्लान छ एकदम। एकदेखि 8 र 10 मात्र होइन, एकदेखि सुरुदेखि 1देखि 10सम्म यहाँ निकाल्ने, सुरुदेखि क ख ग घ देखि सुरुसम्म मेरो ऊ छ, प्लान छ। म यही शैक्षिक सत्रदेखि लागेको गरेको हो।
हुन्छ दर्शकबिन, हामीले यो सरस्वती माध्यमिक विद्यालयको नतिजा कमजोर आउनुको कारण यो भित्र भएका समस्याहरूको बारेमा चिरफार गर्ने काम गऱ्यौँ र प्रधानाध्यापक र अध्यक्षसँग पनि हामीले यो विषयमा चाहिँ लिएर विस्तृत रूपमा कुराकानी गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनमा हामीले कसरी चाहिँ यो कार्यक्रमलाई अझ अगाडि बढाउनुपर्छ त्यसको सुझाव पनि दिनुहोला भन्दै क्यामेरामा बसन्त ऐडीको साथमा म कार्यक्रम प्रस्तुता रमेश ऐडी पनि बिदा हुन्छु। धन्यवाद।